रास्ता फिलिक्कै बनाइदियो यार मेरो त। ओ स्वर्ग बल्ल बल्ल पिच आयो यार भ्यू त यार। अरे ऊ त भिडै भिड रहेछ क्या। So guys, welcome back to new vlog. सबैजनालाई स्वागत छ आजको फेरि अर्को इन्ट्रेस्टिङ नयाँ भ्लगमा। सो गाइस, म किरण तिरुवा, तपाईँहरूको favourite vlogger and content creator हो गाइस है। म चाहिँ आज दमक आएको छु हाम्रो दिदी भेनाको घरमा। तर यहाँको हेर्नु न यो नजारा चाहिँ म तपाईँलाई पहिलेबाट देखाउन चाहिहालेँ, किनकि यस्तो बवाल छ नि होइन यो नजारा चाहिँ। सो गाइस है, म चाहिँ हिजो आएको, किनकि मेरो केही फेसबुकमा के के कन्टेन्ट मोनिटाइजेसन यताउता बिग्रिरहेको थियो, सो हुन्छ कि भनेर आएको। अस्ति बिरामी भएर गर्नु सबै खताखुतै भइहाल्यो, अनि त्यो आएन मेरोमा त। अनि अब अहिले आउँछ भनेर मैले यसो दिदी भेनासँग यसो के टिप्स एन्ड ट्रिक्स सिक्न आएको थिएँ। यहाँबाट हाम्रो केबी बाले बनाएको भ्यू टावर पनि हल्का देखिँदो रहेछ यार यहाँबाट।
भ्यू टाढै देखिँदैन त, घरभन्दा होचो छ क्या।
तपाईँहरूलाई मैले भ्यू टावर चाहिँ अलिक मैले देखाउनु पर्यो। न ऊ केबी बाको भ्यू टावर चाहिँ गाइजहरू यही हो होइन। मुला केपी ओली त गफाडी हो। तिमी पनि हेर्ने, भान्जी पनि हेर्ने। लु हेर, लु ऊ हेर, ऊ त्यो मेरो घर हो, ऊ त्यहाँ माथिको। ऊ त्यो हेर त, ऊ त्यो मेरो घर जान्छौ तिमी मेरो घर।
गाइज किरण दाइहरू चाहिँ भ्यू टावर हेर्दैछन्, धरहरा जस्तै हो
म सानो हुँदाखेरि हाम्रो मामाहरूले अति दारी दल्दैन कि हाम्रो बुवाले दारी जुङ्गेवाला भइएको छ नि त।
भान्जीलाई।
के छ दिदी? Welcome to my vlog.
उयो चाहिँ खोइ त अनि बहिनी खोइ त।
दिदी चाहिँ खतरा खाना बनाउँदै हुनुहुन्छ। तिमी आउँदैछु, नेवार रहेछ, यसो खाइदिउँ न, आफै आउँदैछु। मेरो अनुहार त लास्टै झुस्सा भएर यसो हल्का नुहाइधुवाइ गरिदिनु पर्यो पहिले होला।
Few moments later.
Okay guys, म चाहिँ नुहाइधुवाइ अनि फ्रेस भइसकेँ। हिजोको धुलोले औडा नै बनाएको थियो। पछि टक्क लगाएर खानासाना खाम, त्यसपछि चाहिँ अनि हाम्रो कहाँ जाने भन्ने प्लान हुँदैछ। अब हेरौँ के हुन्छ। खाना खाना नि त हो।
कोही आएन मासु नभएकोले गर्दा त आइरहेको होइन नि, मासु त हिजै अगाडि।
ए मासु होइन, दिदीको घरमा आएर मासु खानुपर्छ भनेको। मासु नभए पनि यस्तो मिठो बनाउँछ कि मेरो दिदीले खानेकुरा चाहिँ के भन्नु र। म फ्यान भयो क्या दिदी, एकचोटि ध्यान चाहिँ गर्दैन त खाना चाहिँ साह्रै मिठो लाग्यो।
खाना त नि कस्तो खतरा बनाउने मान्छे हो, म मान्छे नै खतरा।
हजुरले के भन्नु हाम्रो भ्लगमा यार, चुडेली जस्तै भएको
के गर्नु, सबैजनाले सब्सक्राइब गरिदिनु अनि सबैजनाले भ्लग चाहिँ एकदम कन्टिन्यू पुरै हेरिदिनु है। वाच टाइम पुग्न बाँकी छ कि तपाईँको होइन तेल हो।
के हो यो सेन्ट हो? ल गाइज होइन, हाम्रो दिदी चाहिँ उता परतिर जानुभयो टक्क रेडी सेडी भएर, तर हामी चाहिँ सुतेको थियौँ, यस्तो झप्पै सुतिएछ। अनि उठेर चाहिँ टक्क लाएर अब यहाँ भाइले भेनाले हाम्रो भेनाको केटिएम बाइक सफा गर्दै हुन्छ।
म घरमा हालेँ।
अब हामी चाहिँ कतै डुल्न जाने हो नि त। कहाँ जाने भेना, कहाँ जाँदा चाहिँ दामी होला हौ? भेनाको गाउँ आएको छु है
खै यो दमकमा चाहिँ डुल्ने ठाउँ मलाई खासै थाहा छैन। इलाम भएको भए चाहिँ म तिमीलाई बिहानदेखि 24 घन्टा डुलाइदिन्थेँ।
होइन। यो पनि अब दमक पनि तपाईँलाई थाहा छँदैछ नि हौ।
दमक चाहिँ मलाई खासै थाहा छैन है कता।
भेना हामीले यस्तो बाइक कहिले किने होला, मैले कहिले किन्छु होला भेना?
एकदम स्ट्रगल गऱ्यो भने सकिहाल्थ्यो नि यार।
यस्तो दामी पाराले लुगा लगाइयो कि सेन चाहिँ हामीले पनि लगा त मेरो भाइ, सेन लगा। ए के मुखमा बौला छ क्या यो त, मजा लगा न। भयो अब जाउँ गाई जाउँ, ठिकठाक परियो। अब चाहिँ जानुपर्छ टक्क लगाएर, ठिकठाक पऱ्यौँ। तर कहाँ जाने त्यो नै फिक्स भएन क्या।
कहाँ जाने
टिकटकमा भिडियो हेर्दै गुगल म्याप हेरिरहेको छु। मौसम पनि यस्तो यस्तो हुन थालिरहेछ। अनामा पर्यो त, अनामा।
त्यो तनावमा पऱ्यो, म हेर्दैछु कि भाइ।
बल्ल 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 एक घन्टा भयो। अनि हाम्रो चाहिँ बल्ल फाइनली रमिते डाँडा जाने निदो भयो होइन। रमिते डाँडा चाहिँ धेरै
तर त्यहाँ पौडी खेल्न चाहिँ पाइएन नि फेरि हो।
ल ल भएन हामी जाउँ। के कुरा हुँदैछ हौ यहाँ?
तपाईँको कुरा काटेको
तिम्रो कुरा काट्दैछ है
ए यसलाई त एक लात हान्नुपर्छ नि त।
ए चढ
चढ न केटा हो, ढिलो
चढ्नु है
चढ न बिरामी मान्छे,
भइसक्यो।
अहिले।
ब्याग बोक नि त, ब्याग बोक्छु।
खोइ हो र, मलाई थाहा छैन। खुर्को चढ्न
चढ न हौ।
कस्तो ब्याग बोक्ने मान्छे पछाडि बोक्छ न।
ब्यागले, ब्यागमा बोक्छु, कम त गाह्रो हुन्छ हो त्यहाँ।
सो गाइज हामी चाहिँ जाँदैछौँ।
देखि कता हो म
म चाहिँ हाम्रो भेना हुनुहुन्छ एमएस कपाल ब्लग, यता चाहिँ हाम्रो किरण ब्लग, म चाहिँ दुईवटा ब्लगको अब सालो भाइ।
बिचमा तेरो अब हान्नुपर्छ। ओके गाइज, यो चाहिँ हाम्रो भाइरल रोड होला, दमकको भाइरल रोड हो। यो भाइरल रोड हुँदै गाइज, ए हो गाइज, हाम्रो दमकको भाइरल रोड चाहिँ अब भाइरल रोड हुँदै दामी रहेछ यार भाइरल रोड पनि। यो चाहिँ के भन्दाखेरि नि चाहिँ ठ्याक्कै के अरे हाम्रो त्यसलाई छोएर चराटार माङदिङ जस्तो क्या सिन, माङदिङको सिन जस्तो क्या टक्क लागेर नि माङदिङको सिन जस्तो हेर्नु न यो माङदिङ अनि हाम्रो पाक्रीबास त्यो टाइपको सिनहरू देखिरहेको छ क्या चाहिँ मलाई। तर यो ठाउँ चाहिँ बबालै रहेछ। त्यो गाइज है, पिच बाटोमा क्या आनन्दले आइरहेको थियौँ, अब त कच्ची बाटोमा आइपुग्यो त हौ, कच्ची बाटो आइपुग्यो यार गाइज। सापको त हालत भयो यार त्यो यार, फाइनली आइपुग्यो यार गाइज, बल्ल बल्ल।
खै मेरो फोन ल्याउनु।
ए
रमिते झन्डे डाँडा मोरङ, मोरङै
ठाउँ त बबाल रहेछ नि यार।
मोरङ पनि त पाहाड हुन्छ कि के हो? मोरङ पो रहेछ।
यहाँबाट पनि पाहाड त डह्रो रहेछ त उँभोको त,
छ
दामी ठाउँ आयो यार।
कस्तो मजाले नदेखेको स्क्रिनमा।
हामी चाहिँ गाइज होइन माथि आएर बसिरहेको छौँ। भेनाको बाइक हल्का सेलाउनुको लागि अति तिनजना आएको है, यति धेरै भइरहेको छ।
पलडै आउँदो रहेछ नि त।
ट्रिपल भेनाको बाइकलाई चाहिँ माने क्या, यस्तै बाइक किन्छु क्या म कसम। तर योभन्दा खतरा नि किन्न सकिन्छ होइन।
ऊ यस्तो झारिँदैन
यसको आउँछ होला नि त टप मोडल एडभान्स।
छ त अनि 390।
पल्सर पनि मजाले हाँटिन्छ है।
ओ यार गाइज भने यार यस्तो बवाल छ नि यार भ्यू त यार कसम यार, अति क्या।
सिट हुन्छ
भेटार साइडतिरबाट हेरेको अब पनि चिसो हाल्छ ल, अलिकति खुट्टा हटा।
ऊ डाँडा चाहिँ सेक्सी
ल फेरि गाडीमा चढिसक्यो है बाइकमा।
गर्मी हो है।
फाइनली गाइज फाइनली आइपुग्यो नि त।
ए आइपुगेको छैन, अझै उहाँ जान बाँकी।
त्यो त
आइ नै पुग्यो लगभग। अब के के छ र, अब डाँडा यस्तै हो, अब खासै त्यस्तो स्पेसल त छैन केही पनि होइन।
दाजुसम्म
अब यति चाहिँ अब यो जस तराईको बासिन्दाहरूलाई चाहिँ यतिको चाहिँ अब धेरै राम्रो।
ठिकै हो। तर त्यही मधेस छ होइन, त्यहाँ मधेसबाट सर र एकछिन आयो होइन, आधी एक घन्टा।
सो फाइनली गाइज है हामी चाहिँ आइपुगिसकेको छौँ डाँडा।
यस्तो दामी दामी ठाउँ छ, यस्तो दामी यार, ओ my गड कस्तो दामी आकाश देखिरहेको छ क्या
यस्तो रमितेको छु, अघिको पनि रमितेको। अब चिसो खाँदै चिसो नै खाने क्या यहाँ। अरू अरू के के यता बस्नको लागि पनि छ होमस्टेहरू होइन, होमस्टे जस्तो नै यता बस्नको लागि पनि छ। अनि यहाँ चिल गर्न तलको गर्मी खाँदा खाँदा हत्तु हैरान भएको मान्छे चाहिँ यता आएर चिल चाहिँ केही देखेको छैन मैले।
हो, दामी रहेछ यार ठाउँ चाहिँ। गाइज हामी चाहिँ अब यहाँ फाइनली होटलमा भेनाहरूसँग बस्यो होइन। यस्तो दामी भ्यू छ यार, के भन्ने यार, भ्यू हेरेरै अब इन्जोय त दामी भइहाल्छ। अब हेर्नुहोस् त है, अब हामी चाहिँ बस्छौँ यहाँ। भेनाहरूले चाहिँ अब के के पार्टी अब भेनासँग आइएको छ होइन, टेन्सनै छैन नि। ल भेनासँग आइएको छ, टेन्सनै छैन क्या,
ए हुक्का कसरी छ होला हेरौँ न।
चल्छ होइन।
सबै देख्नु।
खाइदिउँ न त हाम्रो भ्लगमा नि होइन। दह्रो नास्ता पनि त्यस्तो खासै भएन, ठिकठाक भयो। अनि अब चाहिँ हामी अब हेर्नुहोस् त है, हामी सबजना हिँडेर जाँदैछौँ। यस्तो दामी छ ठाउँ। यो त के हो, इलाम जस्तै लाग्यो यार रहेछ ठाउँ चाहिँ। पर जाने होइन भेना, तर जे जस्तो भने पनि ठाउँ चाहिँ बबाल रहेछ होइन। त हल्का मौसम चाहिँ घुमिन थाल्यो, पानी पर्ला छ, तर यही हो होइन। अब तपाईँहरूलाई मोबाइलबाट हेर्नु र यो रियलमा हेर्नु चाहिँ धेरै भिन्नता हुन्छ, किनकि रियलमा चाहिँ धेरै नै दामी हुन्छ होइन। किनकि अब मोबाइलबाट चाहिँ सबै कुराहरू क्याप्चर गर्न सकिँदैन होइन।
हो
अनि अब हेर्नु त धेरै दामी छ क्या, फिलै अर्कै हुन्छ क्या रियलमा, फिलै अर्कै हुन्छ नि रियलमा। र एउटा कुरो चाहिँ नि, यहाँबाट चाहिँ पुरै उँधो भिरै भिर रहेछ क्या हेर्नु है। तर लास्टै लास्टै डर लाग्दो रहेछ। यहाँ त तिमी यहाँ आएर देखाउ त मेरो भाइ, यहाँबाट चाहिँ अति नै मतलब बबालै छ। यहाँदेखि चाहिँ पुरै भिरै भिर छ क्या, उँधो यस्तो तल छ। र पनि मलाई बाल छैन, मलाई डरै छैन, मलाई डरै छैन। यस्तो ठाउँमा छ नि म यस्तो ठाउँ
रमिते डाँडाको दमकदेखि भेना म किरण दाई, म चाहिँ शीतल ताप्दै बसिरहेको, चिसो चिसो हावा खाँदै होइन। अनि किरण दाई र भेना चाहिँ उता बिजी टिकटक बनाउन उहाँ हेर्नु सक्नुहुनेछ। मेरो साथी आइसकेको छ। Hello bro.
TikTok पनि यति धेरै बनाइयो कि हाँस्दा हाँस्दा के भन्नु र दामी भयो आज होइन, भाइसँग भेनासँग भाइसँग। अब हामी चाहिँ जब जान्छौँ तल, अनि तल नि एक दुईवटा साथ बनाउँछौँ होला। अब चाहिँ जाउँ है भेना, जाउँ न, रात पऱ्यो त हो। अब लाग्दिउँ लाग्दो ठाउँ मलाई एकदम धेरै मन पऱ्यो। तपाईँहरू पनि प्लिज एकचोटि चाहिँ आउनु होला। हुस्से पनि लाग्न थाल्यो हेर्नु न, यो अब घाम लागेको थियो भने झन् दामी देखिन्थ्यो होला, तर केही छैन।
हो
अब हामी चाहिँ जान्छौँ है। अब भाइ चढ चढ चढ,
अलिकति लाग्यो हामी चाहिँ रमितेबाट।
लाग्यो लाग्यो हामीलाई, टाटा बाई बाई। लाग्यो गाइस, लाग्यो घरतिर।
बाटो चाहिँ एकदम खराब छ।
बाटो चाहिँ अब यस्तै हो अहिले चाहिँ। अब तल यस्तो फिलिली छ नि त फेरि होइन। हामी चाहिँ आइरहेको थियौँ है बाइकमा, रातै पर्न आँटिसक्यो रातै। अनि यो भाइरल रोड हाम्रो, यो हाम्रो भाइरल रोड, टक्क भाइरल रोड।
होइन
हजुर हो
यता
हो भेना हिँड्नु न। हाम्रो भेनाले फेरि बाटै बिर्सिनु भयो, त्यहीँ दमकको मान्छे हो र बाटै बिर्सिनु भयो क्या।
चाहिँ कहिले हौ अब तिहार चाहिँ कहिलेदेखि स्टार्ट?
गलेर फ्याँक भएको छ गाइज होइन। सो गाइज चाहिँ घर आइसक्यो। अब चाहिँ अब खानासाना खानुपर्छ होला।
ओ भेना ब्रो
ढोका खोल्नु हो भाइ, ओ भाइ पनि वाइल्ड आएको है दिनभरि डुलियो। अब चाहिँ अब सालो भेना भएर टक्क लगाएर अन्डा फ्राई गर्न आँटेको, अन्डा यता छ र भेनाले चाहिँ प्याज स्याज गर्दै हुनुहुन्छ। अन्डा फ्राई गर्ने, खाना खाने होइन। अब अति भोक पनि लाग्यो होइन। यता अन्डा बन्दैछ, बनाएर अन्डा बनाउँदैछु मैले। टक्क लगाएर खाना खाने त गाइज भनेको थियो खानुपर्छ भनेर अन्डासँग खाना खाएर सुत्नुपर्छ भनेको भेनालाई चित्तै बुझेन। बल्ल बल्ल आएको सानो, अब मासु त खानै पर्छ भन्नुभयो। अनि यी गरम मासुले पनि हाल्नुभयो त। अनि यता चाहिँ मैले नै पकाउन थालेको फेरि। अब भेनाले आज भाइले पकाएको खानुपर्छ मिठो भन्नु, सानो केटाले पकाएको खानुपर्छ भन्नुभयो, ल त ल भनेर मैले पकाउन थालेको। दामी पारेर मासु पकाइन्छ अनि खाइन्छ। अब मासु पनि पाक्यो। अब हाम्रो चाहिँ यहाँ अब भयङ्कर पार्टी हुँदैछ, हेर्नु न, फलफुल फ्रुट्स होइन।
फ्रुट्स तास
यता फेरि हामी यहाँ फेरि यस्तो उयसको लागि तास पनि खेल्दैछौँ यसो।
अनि खोइ ड्यु लिएर आऊ न, खोइ त
होइन, ड्यु नखानु यत्तिकै, अब यत्तिकै सबैको छ त यहाँ गेम भइरहेछ कि हेर्नु न।
बाउ तास बाँडा त लु, बाँडा
हजार
एकछिन त पहिले बाँडा नि तास त।
काट्नु किरण देखाउनु न।
2000। एक ल 1000 फेरि।
ल 1000 सबै टोटल।
सो गर
सो
मासुमा फङ्गस चलिरहेको छ।
ओए ओहो भेना सो गर्नु चोको सत्ता पन्जा चोट खाए।
के आयो? ओए ओए पन्जा चोट देखाउनु न के छ।
ल मैले खाएँ सबै। मेरो मासु एउटा रहेछ, त्यो पनि उडाइदिनु पर्यो।